चाहिँ सर्प रहेछ होइन। अब हामी एकछिन बस्छौँ मस्तले केटाहरूसँग। यहाँदेखि नुहाउने ननुहाउने थाहा भएन, नुहान्न होला सायद। सर्प पो त्यसकिन आएको ब्याग भएछ त्यसलाई। फाइनली हामी यहाँदेखि फर्किसक्यौँ। शरण भाइ यहाँ छ, ए नछेन यसले सर्प देखेर फाँक फेको त हिँड्न।
नआएन मैले।
फाइनली म र शरण भाइ भेट भइसक्यौँ। साँच्चै अब खै कहाँ जाने भन्छ, झर त तान्छु एकलट झरेर तान तान पछाडि तान। सुन अब जाला छ हामी बस। तिमीले खै कहाँ नुहाउन जाऊँ एन टेन भनिरहन्छन्। अब नुहाउन हामी नुहाउन चाहिँ जान्छ मलाई आज। फेरि आज हिजो चाहिँ भ्लग आएन, हिजो नआउनु कारण पनि विशेष आफ्नै काममा बिजी थिएँ म हिजो, त्यही भएर हो। कहाँ लडेर माछाले तलतिर पछाडि बाला माथितिर बाल्यो। हाम्रो इक्जाम सुरु भइरहेको छ, मिरर पनि छैन, बाइकको मिरर निकालिदिएको भाँचेर, एक साइडको भाँचेर अस्ति। अगाडिको टायर पनि फेरिसकेँ, फेरि निक्लेको म पनि। कति हरन आन्छ बाउलाई फेरि यस्तो बेला इरिटेट भएको छ। आज पास हुन्छस् त?
अँ खै त हुन
पछि लुट्थ्यो।
पछि खै कस्तो आनन्द पछाडि हेरी हेरी लेख्दा चाहिँ के भन्छन् भन्न त भन्थ्यो कि त्यस्तो गल्ती के हान्ने गर्छन्। ए नहेर अगाडि हेर भन्थे, एकछिन हेर्ने जस्तो गर्ने, फेरि पछाडि फर्केर हेर्ने, त्यही हुन्थ्यो अनि
यत्रो मैदामा आएपछि कि एक्लै पछाडि आएको छ, पछाडि फर्किनु कुइन, अगाडि पनि कुइन आइरहेको छेउमै
त्यही पछि चिट सोझाएको मात्र।
जोडको यत्रो फेल भएर फेरि इक्जाम दिने भन्नुपर्छ, यत्रो दिन्छु भेजा लाग्छ, पढ्ने पनि भेजा लाग्ने जस्तो गर्छ यार। मेरो पछाडि को छ, पछाडि पनि थिएन भन्दा अगाडि पनि छैन, कसको हेर्ने कि म चाहिँ भेजा लाग्दैन त्यस्तो गरेपछि जसले पनि वान्टै लगाएर यस्तो म जहिले त्यस्तो अस्ति त्यो सेकेन्ड दिन थियो नि त्यो के को इक्जाम त्यति बेला अगाडि राख्दा छ एक्लै म चाहिँ इङ्ग्लिसको इक्जाम बेला।
अँ बान्दामा चिटले दा त्यत्रो दिन लेख्ने सानो सानो कुरा के पढ्छ।
अँ के यत्रो अनि क्विज एन्सर नै कति लामो लामो होला छ अनि म चाहिँ भुइँ गर्ने मैले के सोचेको भनेपछि त्यही लेखेर आएकोलाई म चाहिँ बिचमा राखिदिन्छु अनि स्थिति हानिदिन्छु बारेमा सोचेको थिएँ कि जहाँदेखि एन्सर चाहियो नि हो किन।
अँ।
अब हामी यहीँ बस्छौँ, यहाँदेखि बसेर जान्छौँ अब आमोर। यहाँदेखि अगाडि गएर भेटौँला। फाइनली हामी नुहाउनु जान लाग्छौँ। के भन्छन् केटाहरूले नुहाएर अब बियर सियर ल्याएछन्, बियर सियर खान्छु भन्छन् गएर त्यो स्वाद लाग्छ आज जान्छ पार्कतिर नुहाउनु जान लाग्छ। नुहाउनु आउँछ कहीँ हुन्छ थाहा छैन, पानी पर्न पर्न जस्तो गरिरहेको छ चिसो चिसो। मसिना अब तपाईँहरू थाहा भइसक्नु होला यो ठाउँ होइन, पहिला पहिला भिडियोमा आइसकेको छु होला ठाउँको। धेरै दिनपछि जाऊँ न भन्ने कुरा भयो, यहाँ नआएको पनि धेरै भइहाल्छ, धेरै भ्लग गर्दा पनि लाग्थ्यो अहिले यहाँ कति गएको थिएँ घुम्ने भनेर। माथि चाहिँ पुरै बाटोलाई बाटो लागेको छ यार। साँचो नै पानी पर्न आयो यार, पानी आइरहेको छ मलाई चाहिँ।
भाइहरू पछाडि आइरहेछन्, म चाहिँ हिँडिरहेको छु, न डिस्टर्ब न अड्डेर पारा छन् त्यसलाई देखेर हो। कहाँ गयो त्यो रहनु म हामी यो माथिबाट अड्डिन्छौँ सिधै मसिना पुनः गाउँतिर लाग्यौँ हामीहरू। मसिना पुग्छ होला थाहा भएन अब क्या लच्किन्छ नि बाइक, सगर गएको छ र लच्किँदा हो पछाडि पुरै त गएको छैन, आड्डा गइसकेको छ, अब आड्डा जानु लाग्छ पछाडि सगर पनि अगाडि बोलाउने भने यहाँ आइसक्यौँ। अब यहाँ पछि हामी नास्ता सास्ता यहाँ त्यहाँ किन्छौँ, अब यहाँ गरेर भेटौँला। हिँड मादर चोदिया यस्तो लच्काउँछ नि यसले त अहिले मा पछाडि सगर जान लाग्छ, लचक पार्छ।
अनि
एउटै सगरमा म 7-8 हजार भन्छन्, कसले हाल्छ क्या यार, ध्वस्तै पार्ने बल्ल हाल्ने हो। एक दिन चाहिँ माथि जानुपर्छ यो डाँडातिर घुम्न पानी पऱ्यो भने।
त्यो बादल लागेको हुन्छ, बादल भनिदिन्छ।
त्यति बेला जाने हो कि। यस्तो जाडोमा गएर नुहाउने भन्छ बट्टा यसको बाउले, नुहाए पनि नुहाओस्
त्यही त नौरी हुन्न, बसेर यतै बसेर खाम्ला नि लाग्यो।
त्यही भएर नि।
बिना बियर लागेको के काम लाग्यो र त?
गयो त रनमा कम भेजा लाग्छ एडिट गर्ने। त्यसै गाउँमा त्यो डाम बस्ने भएको त्यो गाउँ यहाँ छ नि, त्यो मेरो पनि डाम बसिहाल्छ जे गऱ्यो भने।
मेरो पनि त्यस्तो भयो।
मेरो त ठाउँ ठाउँमा छ यस्तो डामहरू त यार।
तर बटा ट्याटु हाने मान्छेको यस्तो डर भेट्छ आउँदा अनि।
भेजा हुन्छ, गइहाल्छ छाला आड्डा ट्याटो भएको। ट्याटो भएको मान्छे फेरि उयो हिसाबले चल्छ नि त्यो ट्याटो बचाउनलाई, छाला नझरोस् भनेर। पछि गयो भने बिग्रिहाल्छ, त्यसमा फेरि हान्न भन्ने मिल्दैन, सेम त्यस्तै। त्यसमा
अनि सब त्यो मेटाउँदा फेरि डाम बसिहाल्छ,
त्यसलाई रिकभर हानेर फेरि अर्को हान्नु पऱ्यो।
त्यसलाई मेटाउँदा फेरि डाम बसिहाल्छ त।
अनि बाटो कस्तो छ भन्ने कुरा, पानी पर्ला छ सिक्किममा।
बाटो माटो पानी परेको कस्तो छ बेटा?
हरियाली त बब्ली गरिरहेको छ बड्डा अब त।
मस्त जुत्ताको त्यो हरियाली हरियाली।
माथि पनि कस्तो गरेर बेला। ए मैले लास्ट फेरि जग्गालाई जाने सोचेँ, के हुन्छ यार। साथीले बाटो त ठिकै छ बनाइरहेको छ, थबाङदेखिमा उँदेखिमा जाने, हौलेदेखिमा जाने।
तर बाटो राम्रो भएपछि त ठिकै हुन्छ।
तर साथीले जाम्ला तकसिलातिर भन्थ्यो, के हुन्छ टेन्सन कसो झार्छ होला। म अस्ति झन्डै ठेल्दै आएँ अहिले सरले भिडियो तर ठिकै रहेछ।
कसले?
नौन्टा फेरि लम्बै दामी छ। त्यो त्यस्तो चेकिङ लाइसेन्स त छैन छ कि ऐना पनि छैन नि त।
त्यो चेकिङ भएपछि भेजाल त्यो ऐनाले
ऐना भएको भए हुन्थ्यो, टाढा हो भन्ने कुरा क्या यार।
टाढा पनि छ फेरि।
जाने आउनु लागिहाल्ला आधी आधी एक घन्टा। म फेरि बिहान बिहान चाहिँ पेट्रोल हाल्यौँ 100 रुपियाँ हाल्यौँ बिहान। अनि 3 चोटि ओहोर मेचेल स्कुल गरिगएँ एकचोटि।
2 inches later.
फाइनल हामी आइसक्यौँ यहाँ बुढा गाउँ। यहाँ साबो छ भन्थ्यो केटाहरूले, टाढा भर्खर गएको केटाहरूले। अब यहाँ नुहाउँछन् के गर्छन् थाहा पान्न। यस्तो फोहोर छ माथि हेर्छु। यहाँ आइसकेको छौँ टाइगर टप उडन ब्रिज। चरण भाइ पारी छ उहाँ, पारी आइरहेको छ छुवासे भाइ। ओ छिटो आइज ओइ। यहाँ ड्राइभर पनि आउनु भएको छ को। अब हामी यहाँ बस्छौँ, यहाँदेखि जान्छौँ।
पानी साफ
खै खै ओए मा के हो त्यस्तो? अच्छा सर्प रहेछ होइन। अब हामी एकछिन बस्छौँ मस्तले केटाहरूसँग। यहाँदेखि नुहाउने ननुहाउने थाहा पाउन्न, नुहान्न होला सायद। सर्प पो छ यसकीमा आएको छु। पानी सर्प हुन्छ केही हुन्न। यहाँ चाहिँ ठाउँ यस्तो दामी छ खोला। टक्कबाट म अगाडि गएर भेटौँला।
Eternity later.
Finally हामी यहाँदेखि फर्किसक्यौँ। शरण भाइ यहाँ छ। ए नआछेन यसले सर्प देखेर फाँक फेको डराएको कान्तारो पारेको।
नआएन मैले।
सुरुमा नौचु नौचु गर्ने मान्छे सर्प देखेको कान्तारो माथि कस्तो टोइरहेको देखा सर्प। त्यहाँ फर्किन्छौँ नुहाउन भनेर आएको पनि त्यस्तै भएको। सर्प पो छ स्किम आएकी छुट कता आइरहन्छ। यति मजाले ढाउँछ यार। यहाँ यो मकै छ, यहाँ फर्किन्छौँ। शरण भाइहरू आइरहेछन् पछि पछि। सर्प रहेछ हेर माथि केटाहरू आइरहन्छन्। फाइनली हाम्रो यहाँदेखि निक्लिसक्यौँ। ब्याग भएछ त्यसलाई नुहाउने बेला पनि त्यस्तै भयो। त्यो कोखाको डगाएर आइरहेछ यार रनमती नमिसाउनु पर्ने रहेछ। यसको राइडिङ स्किल हेरौँ न पछाडि बसेर। अब एक्लै छु जानु लाग्छ झार्छ भन्ने कुरा। गोरुले ढ्वाङ ठेल्दै हानेर के हाँस्ने हो यहाँ त्यो अड्डा। मान्छेले र वाइल आउँछ नि होइन, एकछिनमा कति आइपुगेका छन्। यो बाइकदेखि चिनिसक्नुभयो होला ड्राइभर को छ भनेर।
न्युट्रलमा चलाएको चल्छ होला
त्यो पनि हो। त्यो के के हो न्युट्रलमा छ,
स्टार्ट छ न्युट्रलमा छ, न्युट्रलमा हाले त्यसले फेरि
न्युट्रलमै होइन स्टार्टमा रहेछ स्किममा एकचोटि लोड लाएर फेरि आइपर्ला आमा काटी खान्छ हेरमै।
काटिहाल्यो।
ए फानी भात फेरि हेर त खुट्टा र खुट्टा
गाड नहाल न यार।
बिस्तारै जान्छ कि ढुक्क हो। कता कता हाल्छ, कता कता हाल्छ रन मतलब। अब यहाँ कसरी हाल्छ भन्ने कुरा यो हो मेन पोइन्ट। हेरौँ न यसको
तर बाइक सकिन
छैन, हेर पानी छैन, हेर न सुपर राख
यहाँ यहाँ हेर्नु चलाउने हामीले हेर
तल तल त मान्छे छन् कि वा तल पिपलमा गएर मस्त बसौँला, हावा पनि लाग्छ।
यहाँ अर्को के अर्को त्यो त बच्चा खाने केटा हो
यहाँ कसरी काट्छ भन्ने बाख्रा हराउन रहन्छ प्या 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 प्या। भाइ बाख्रा हो कि यार, मान्छे होइन यार।
छेउ छेउ भन्न छेउ छेउ
दूर दूर लोचा फेरि यत्रो भएको छ बाख्रा भाइ।
बाख्रा छेउ भन्नुपर्छ कि धुर भनेर भाग्छ। धुर त जस्ता कुकुरले हो।
अब यहाँ अगाडि गएर भेटौँ ल। अब हामी यस्तै हो झर्ने तलसम्म। अब यहाँ अगाडि गएर भेट्छु म। फाइनल हाम्रो यहाँ आइसक्यौँ। अब यहाँ बस्छौँ। अब यहाँ बच्चाको कोक सोकहरू छ, के के छ खान्छौँ भनेर निक्लिन्छौँ। ह्याप्पी बल्ल मस्त तरिकाले क्यामेरा किन यस्तो यार, यहाँदेखि निक्लिन्छौँ। बल्ल राम्रो सरम यहाँ छ। अब यहाँ बस्छौँ। अब हाम्रो हेर्नु जरा यस्तो बल्ल हुन्छ, यो जरामा आएको छौँ। अहिले त छुट्टिन्छ, यस्तो भएको छैन। बाइक त्यहाँ छ।
त्यो वाला नि है।